उनी हुन् पाल्पाको बगनासकाली गाउँपालिका चिलांदीका खुम बहादुर विक। आरन चलाएरै मासिक 1 लाख रुपैयाँ बढी आम्दानी गर्छन्। बाबुबाजेले सुरुवात गरेको पेसालाई निरन्तरता दिएका विक त्यसै सफल भएका होइनन्। उनको निरन्तर कर्म, मेहनत र लगनशिलता उनको सफलताको कारण हो। बिएस्सी सम्म पढेका उनका जेठा छोरा पनि यही व्यवसायमा सामेल छन्। उनैका कारण व्यवसायमा आधुनिकीकरण ल्याउन सक्दा उनको व्यवसाय सफल छ। उनले भ्याटमा दर्ता गरेरै व्यवसाय सञ्चालन गरेका छन्। विभिन्न मेला, महोत्सव, स्थानीय तह लगायतमा उनको प्रमुख व्यापार हुन्छ। उनी विभिन्न स्थानमा घरेलु हातहतियार बनाउने तालिम समेत दिन हिँड्छन्। नेपालमा केही छैन भनेर ठुल्ठुला गफ मात्र गर्ने, विदेश मात्र ताक्ने र हात नचलाउनेहरूका लागि विक कोशेढुंगा साबित बनेका छन्। परिवार नै आरन व्यवसायमा जुटेका विकको परिवार खुसी छ। यसबाहेक थप 3 जनालाई रोजगारी समेत दिएका छन्।
त्यसरी आजसम्म हामीले बनाएका सामानहरू अडिएका छैनन्, गएका गई छन् र हामीले बनाउन सके सामान चाहिँ बाहिर गइरहन्छ। इन्जिनियरिङ यही विषयको इन्जिनियरले पनि फलाम कस्तो हुन्छ, कति कति डिग्रीमा तताउनुपर्छ, अनि यो फलामका क्वालिटीहरू कति हुन्छन् र यिनै विषयहरू चाहिँ नि इन्जिनियरहरूले पनि पढ्ने हो। तर हामीले अनुभवबाट नै जानेका छौँ। एउटा हाम्रो पुरानो परम्पराको सिप भएको कारणले गर्दा हामीले अनुभवबाट त्यसलाई कति कडा राख्ने, कति नरम राख्ने, त्यो कस्तो आकारमा लाने र त्यो आकारमा कसरी चाहिँ नि चेन्ज गर्ने भन्ने कुरा त्यो जो इन्जिनियरले गर्ने कुरा हो, त्यो हाम्रो अनुभवले नै त्यो काम गर्दा गर्ने त्यो अटोमेटिक रूपमा सिकिएको हुँदो रहेछ। यो परम्परावादी सिप भनेको र त्यो रहेछ। हाम्रो सब परिवारबाट यसैबाट धानिएको छ र हरेक कुराहरूमा चाहिँ नि हामी अगाडि बढिराखेका छौँ र स्वास्थ्यको, शिक्षाको, खानपिनका र सबै कुराहरूमा चाहिँ यसबाट हामीले खर्च पर्च चलाएका छौँ भने त्यति मात्रै नभएर अब शिक्षा प्राप्त गर्नको लागि र यो समुदायलाई यो पेसा गरेर हुन्छ है, यो पेसा गरेर हुन्छ किन नहुने भनेर त्यो एउटा सन्देश दिनको लागि पनि म यसमा खटिराखेको छु। यसलाई मैले आफू र बुद्धि, विवेक र समय सबै कुराहरू लगाएर खर्चेर यो पेसालाई मैले सम्मानित र व्यवस्थित र एउटा आय आर्जनको चाहिँ प्रमुख चाहिँ को रूपमा चाहिँ आज मैले यसलाई हिँडाइराखेको छु। आधुनिकीकरण भनेको एउटा नियमित काम नै हो। पहिलो कुरा हिजोका हाम्रा बाबुबाजेले के गरे भने पार्ट टाइम मात्रै काम गरे हैन, जस्तै खेती गरे अथवा चाहिँ अरू चाहिँ कुनै घर बनाउने काम गरे र त्यसपछि बचेको समयमा यो काम गरे। त्यो एउटा पार्ट टाइम काम गरेको हुँदाखेरिमा उहाँहरू सफल हुन सक्नु भएन। र अर्को कुरा फेरि नगदमा नगरेर एउटा अन्नबाली बालीघरे प्रथा गर्नुभयो, त्यो कारणले गर्दा पनि सफल हुन सक्नु भएन। अहिले हामीले त्यो कुराहरू छोड्यौँ, बालीघरे प्रथा पनि छोड्यौँ र पार्ट टाइम काम पनि छोड्यौँ। हामीले अहिले करिब करिब 8-9 घन्टा चाहिँ हामीले यसलाई टाइम दिइसकेपछि एउटा व्यवसाय गराइसकेपछि यो त्यो समस्या छैन। किन भन्दा म अर्थशास्त्र नै अध्ययन गरेको कारणले गर्दाखेरिमा त्यहाँ के छ त भन्दा मुख्य कुरो साहस भन्छ हैन। साहस नभइकन केही चाहिँ गरेर हुँदैन हैन। मुख्य कुरा साहस, त्यसपछि लगानी, त्यसपछि गएर चाहिँ त्यसमा कामको चाहिँ बाँडफाँड र यिनी कुराहरू मिलाउन सकियो भने सम्भव छ, सम्भव नहुने होइन। म त्यही इकोनोमिकको सिद्धान्तलाई नै प्रयोग गरेर मैले यो व्यवसाय चलाइराखेको छु र मलाई साथ दिने अब मेरा छोराहरू, अब बिएस्सी गर्दै गरेको छोराले पनि यही काम गर्छ, अब अर्को चाहिँ नि कान्छो छोराले पनि अब चाहिँ नि उसले पनि यही काम गर्छ, मसित सँगै काम गर्छ। त्यस कारणले गर्दाखेरिमा हामीले एउटा उत्पादनमा क्षेत्रमा काम गर्छौँ, एउटाले बजार व्यवस्थापन गर्छौँ र एउटाले चाहिँ नि सबै कुराको म्यानेजमेन्टको काम गर्छौँ। त्यो कारणले गर्दाखेरि आज हामी चाहिँ नि यो अवस्थामा पुगेको। हिजो हामी किन असफल भइयो भन्ने कुराहरू चाहिँ नि महसुस गर्दै अब चाहिँ नि यो बाटो यसरी जानुपर्छ भन्ने हिसाबले जाँदाखेरिमा आज हामी यो पेसामा चाहिँ नि सफल छौँ। करिब करिब 1 लाखको सेरोफेरोमा हामीले चाहिँ नि मासिक रूपमा कमाउँछौँ। यहाँ रोजगार पाइएन भनेर चाहिँ मान्छेहरू विदेशहरू दौडिराखेको अवस्था छ। अब विदेशको पनि कुनै ग्यारेन्टी छैन, भोलि बिहान चाहिँ त्यहाँ कुनै समस्या पऱ्यो भने त्यहाँ बसेर काम गर्ने वातावरण नबन्न सक्छ। आफ्नो स्वदेशमा गरे जस्तो विदेश चाहिँ हुँदै होइन, तर पनि अहिले देशले त्यो वातावरण बनाउन नसकेको कारणले गर्दा मान्छेहरू विदेशी नै बाध्य छन्। अन्त गएर चाहिँ नि धेरै कमाउनु भन्दा पनि यो ठाउँमा बसेर सामान्य कमाएर भए पनि यो देशको चाहिँ यहाँ बसेर कमाएको चाहिँ महत्त्व बढी हुन्छ भन्ने मलाई लाग्छ। त्यहाँ त्यसको साथसाथै त्यसमा पर्ने इफेक्टहरू छन्, जस्तै म विदेश गएँ भने यहाँ छोराछोरी व्यवस्थित हुन्नन्, मेरा घर परिवारका मान्छेहरू व्यवस्थित हुनुहुन्नन्, तर म यहाँ बसेर त्यो काम गरेँ भने म त्यो घर परिवारलाई पनि व्यवस्थित गर्न सकेको हुन्छु, मैले छोराछोरीहरूलाई पनि चाहिँ राम्रो शिक्षा दीक्षा प्लस चाहिँ त्यो तिनीहरूलाई गाइड गरेर राम्रो लाइनमा लान सकेको हुन्छु। विशेष गरी यो गरिब समुदायहरू अथवा दलितहरू चाहिँ बिग्रेको के हो त भन्दा हामी शिक्षाको एउटा हिजो बाबुबाजेहरूले नपढ्नु र नपढिसकेपछि शिक्षाको अभाव हुनु र ज्ञान र चेतनाको अभाव हुनु, तिनै कारणले गर्दाखेरि हामीले नाफा नोक्सान नदेख्नु र हामी सामाजिक प्राणी नबन्नु र यी विविध कारणले गर्दाखेरिमा हामी असफल भएका हौँ। र त्यसलाई सफल बनाउनका लागि तिनी सबै कुराहरूलाई त्यागेर एउटा सबल र सक्षम व्यक्ति बन्ने पहिलो काम, र त्यो सक्षम भइसकेपछि, व्यक्ति सक्षम भइसकेपछि व्यवसाय पनि सक्षम तरिकाले जान्छ र देशलाई पनि एउटा चाहिँ फाइदा हुनसक्छ, गाउँलाई फाइदा हुनसक्छ र एउटा सिङ्गो नेपाललाई नै फाइदा हुनसक्छ। त्यो खालको वातावरण चाहिँ राज्यले बनाउन पर्छ, एउटा व्यक्तिले मात्रै बनाएर यो सम्भव छैन।
विकको परिवार परम्परागत श्रमलाई सम्मान गर्दै आधुनिकतासँग जोड्न सके सफल भइन्छ भन्ने गतिलो उदाहरण बनेको छ।